मेरो कविता नारीवादी भन्दा पनि नारी भएर लेखेको हो, अन्यथा नलिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ दुर्गा। आकाशमा बादल मडारिँदै थियो। निरीह वायुको झोक्काले पलभरमै मेरो जिन्दगी तहस नहस भयो। त्यो रात जब बलजफ्ती मेरो शरीरबाट मेरो अस्मिता लुटिँदै गयो, कलिलो फोक्सोबाट मेरो श्वास छुटिँदै गयो। आमा आमा भन्दै त्रास र पीडाले म चिच्याउँदा घाँटी निउठेर मेरो आवाज दबाइँदै गयो। त्यो रात म, मेरो रोदन, चित्कार, पीडा, प्रतिकार अनि मेरो चिथोरिएको रक्ताम्य देह बिस्तारै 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 बिलाउँदै गए। तर बिलाएनन् मेरा शरीरमाथि पोतिएका सयौँ बलात्कृत प्रश्नहरू, बिलाएनन् मेरी आमाका संस्कारमाथि उठेका प्रश्नहरू, कम भएनन् पीडादायक नियतिका गणितहरू। त्यो रातपछि मलाई रातसँग डर लाग्थ्यो, दिनसँग डर लाग्थ्यो, भिडसँग डर लाग्थ्यो, शून्यतासँग डर लाग्थ्यो। मानौ कोही मलाई पुरुष हतियार देखाएर बारम्बार तर्साइरहेछ। त्यो रातपछि मलाई मेरो कोठा मात्र मन पर्थ्यो। तर भोकहरूको कमण्डलु भिरेर गरिबी र अभावका पर्खाल भत्काउनका लागि म जहाँ जाँदिनँ भन्थेँ त्यहाँ जानु बाध्यता बन्यो, जे गर्दिनँ भन्थेँ त्यो गर्नु दैनिकी बन्यो। निष्क्रिय रक्तनली र अर्धचेतन कोशिका लिएर यौन पिपासुहरूसँग बचेर निमेष निमेषमा डरको जिन्दगी बाँचिरहेकी थिएँ। अझ भनौँ, म बाँच्नकै लागि डराइरहेकी थिएँ। तर मेरो नियतिलाई अझ अरू धमिला दिन र रातसँग भेटाउनु थियो, भेटिँदै गए। रात्रिकालीन यात्रामा बहिनी भनी सम्बोधन गरेर दाइका स्तनसम्म आउने हातहरू बढ्दै गए। अफिसमा मेरो पीडा सुनेर मेरो शरीर किन्न खोज्नेहरूको भिड बढ्दै गयो। बाटोमा एक्लै हिँड्दा मलाई हेरेर ओठ टोकी जिब्रो पड्काउनेहरू पछि लाग्दै गए। त्यो रातपछि हरेक पल्ट फरक फरक पुरुषबाट छुइँदा छुन्दै मलाई सुन्दर पुरुष शब्द आफैमा कुरूप लाग्न थालेको थियो। त्यो रातपछि आजसम्म निदाएनन् आँखाहरू, मडारिरहेका छन् थेगिन नसक्नु पीडाहरू, छछल्किरहेका छन् गहिरा दुखाइहरू, उक्किरहेछन् खाँटो बसेका घाउका पाप्राहरू। त्यसैले त हिजो आज मलाई देख्ने बित्तिकै खासखुस कुरा गर्नेहरूको भिड हुन्छ। मलाई छुने सबै पुरुषहरू पवित्र छन्, तर मैले छुँदा मठ मन्दिरहरू बिटुला भन्छन्। अनि श्रीमान न्यायाधीशज्यूलाई पनि कहानी लागेर होला पटक पटक गीता छुवाएर न्यायालयको तराजुमा राखी सर्वाङ्ग पार्नुहुन्छ।